त्यसै गरी नेपाल जनस्वास्थ्य सङ्घका अध्यक्ष कमरेड बसन्त अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। महिला सङ्घ क्रान्तिकारी केन्द्रीय अध्यक्ष कमरेड अमृता लगायत सम्पूर्ण मञ्चमा आसीन कमरेडहरूलाई ब्याज तथा चाहिँ खाता लगाएर हाम्रो प्रति हार्दिक अनुरोध गर्दछु। नेपालका अध्यक्ष कमरेड विष्णु सापकोटा जुगलजीलाई अतिथिको आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। नगरपालिका प्रमुख धनराज आचार्यज्यूलाई अतिथिको आसन ग्रहणमा अनुरोध गर्दछु। अतिथि आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। एकीकृत स्वास्थ्य कर्मी सङ्गठन नेपालका अध्यक्ष भक्तिमान सुब्बाजीलाई अतिथिको आसन ग्रहणमा अनुरोध गर्दछु। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक प्राडा भरतबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। मणिपाल मेडिकल कलेजका डिन डाक्टर दिलीप चन्द्र अग्रवालजीलाई अतिथिको डाक्टर प्रेम बहादुर थापा, डाक्टर गुरु, त्यसै गरी डाक्टर दीपक कोइराला स्वास्थ्य विभाग सदस्य, स्वास्थ्य विभागका सदस्य कमरेड जङ्गराज गिरीलाई पनि अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। कमरेड इन्चार्ज कमरेडहरू यो स्टेजको बायाँपट्टिको अगाडिको सहमहासचिव, सचिव, कोषाध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। यो स्वीकार गरी आउनुहुने अतिथिहरू, विशेष अतिथि, अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हामीले उनीलाई भने हामी कार्यक्रम अगाडि बढाउनेछौँ। ब्याज वितरण गरिदिन प्रतिमा अधिकारी र भूमिका श्रेष्ठ यहाँ उपस्थित हलमा सम्पूर्ण कमरेडहरूलाई धन्यवाद।
स्वास्थ्य क्षेत्रका स्वास्थ्य कर्मीहरूलाई व्यवस्थित गर्नको निमित्त जनयुद्धकालमा विभिन्न विभागहरू मार्फत यसलाई व्यवस्थित गर्ने गरिन्थ्यो। जब शान्ति प्रक्रियापछि 2063 सालमा पहिलो पटक हाम्रो सङ्गठनको प्रथम राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि तत्कालीन नेकपा माओवादी र एकता केन्द्रको बीचमा पार्टी एकता भइसकेपछि दुईवटा सङ्गठनहरू, एउटा जनयुद्धदेखि स्थापना भएर आएको सङ्गठन र अर्को परिवर्तनशील विचारका साथ समाजमा स्वास्थ्यका विकृति र विसङ्गतिहरूको निम्ति लड्दै गरेको सङ्गठनका बीचमा एकता हुन 2074 सालमा, 2065 सालमा यसको एकता सम्मेलन हुन पुग्यो। यो एकता सम्मेलनपछि हाम्रो सङ्गठनमा केही उतार चढाव आएर 68 सालमा आइपुग्दाखेरि हाम्रो सङ्गठन फेरि टुटफुटको बीचमा अगाडि बढ्न पुग्यो, विभाजन पैदा भयो। यो विभाजन सँगसँगै 2074 सालमा आउँदाखेरि पुनः विभिन्न घटकहरूको बीचमा भएको विभाजनलाई फेरि एकता प्रक्रियामा लिएर तेस्रो राष्ट्रिय सम्मेलन हामी 2074 साल चैत्र 24 गते हामी काठमाडौँमा गरिरहेका थियौँ, सम्पन्न गरिरहेका थियौँ। सङ्गठन निकै उतार चढावका साथ अगाडि बढ्दै गर्दाखेरि 2074 सालमा सम्पन्न तेस्रो राष्ट्रिय सम्मेलनले हाम्रो सङ्गठनलाई राष्ट्रिय जनस्वास्थ्यकर्मी अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी सङ्गठनबाट अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी महासङ्घको रूपमा अगाडि बढाउने त्यहाँबाट उद्घोष गर्यो र यसका 21वटा घटकहरू देशभरिमा विभिन्न विधामा रहेका स्वास्थ्य क्षेत्रका विभिन्न विधाहरू समेटेर त्यहाँभित्र रहेका विभिन्न पेसाकर्मीहरूलाई समेटेर 21वटा घटकमा सङ्घहरूमा त्यसलाई सङ्गठित गर्ने एउटा उद्घोषका साथ हामी अगाडि बढ्दै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि हामी 7वटै प्रदेश, 65वटा जिल्ला र झन्डै 500 भन्दा बढी पालिकाहरूमा हामीले हाम्रा सम्मेलनहरू सम्पन्न गरेका छौँ। हामीले धेरै जस्तो घटक सङ्गठनहरूका राष्ट्रिय सम्मेलनहरू सम्पन्न गरिराख्दाखेरि हाम्रो सङ्गठनमा आजसम्म आइपुग्दा देशैभरिका प्रगतिशील विचार राख्ने झन्डै 18,000 स्वास्थ्य कर्मीहरू हाम्रो यो महासङ्घमा सङ्गठित हुनुहुन्छ। हामीहरूले के आशा छौँ भने यसले दुईटा चिजमा छलफल गर्नेछ र त्यतातर्फ केन्द्रित हुनेछ। नम्बर 1, हाम्रो नेपालको संविधान समाजवाद उन्मुख संविधानमा हाम्रो स्वास्थ्यको भूमिका के हुन सक्छ, समाजवादी स्वास्थ्य नीति लागू गर्नको सन्दर्भमा हाम्रो सङ्गठनको भूमिका के हुन सक्छ, राष्ट्रिय स्तरमा हामीले यसलाई कसरी घचघच्याउन सक्छौँ, यसको सन्दर्भमा एउटा दह्रोसँग नीति पास गरेर जान जरुरी छ भने अर्को कुरा हामीले हाम्रो सङ्गठनलाई व्यवस्थित गर्ने कुरा, सबै पेसागत घटकहरूलाई सबै पालिकाहरूसम्म पुर्याउने कुरा र त्यसपछि यसलाई सही तरिकाले अगाडि बढाउनको निम्ति सही नेतृत्वको छनौट गर्ने कुरा, दुईटा कार्यभारका साथ आज हामी पोखरामा जम्मा भइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यी दुईवटा कार्यभारहरू सम्पन्न गरेर यो महाधिवेशन, प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल हुनेछ। र यो महाधिवेशन सफल गराउनको निम्ति आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिएर यो कार्यक्रमको ओज बढाइदिनु भएकोमा श्रद्धेय पार्टीका अध्यक्ष, यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, विशेष अतिथिगणहरू, सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई पुनः एकपटक यो प्रथम राष्ट्रिय महाधिवेशनमा हार्दिक स्वागत गर्दै मैले मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त।
धन्यवाद हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड शिव केसीलाई, केन्द्रका केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य विश्वेश्वर आचार्यलाई अतिथिको आसन गराउन म हार्दिक अनुरोध गर्दछु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अघिल्लोचोटिको पनि यही सम्मेलनको राष्ट्रिय सम्मेलनमा म सञ्चालक कमरेड थिएँ। मैले सन्दर्भमा आज पनि हामीले पायौँ र हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि भएर आउनु भएको छ। हृदयदेखि नै म धन्यवाद व्यक्त गर्दै हाम्रो सङ्गठनतर्फ एक भोजराज अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई शुभकामनाका शब्दहरू जुन ऐतिहासिक महाधिवेशन पोखरा जस्तो सुन्दर नगरीमा गर्न लाग्नु भएको छ, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। शुभकामनाका साथ म के भन्न चाहन्छु भने जुन मोर्चाबाट जुन यो महासङ्घको सङ्गठनले कन्ट्रीमा एउटा डाइनामिजम फ्लो गर्नुपर्ने हो, त्यो कुरामा यहाँहरूले फिल्डमा जाने कुरालाई नीतिगत तहमा पार्टीलाई विभागले के फिडब्याक दियो भने हामी समय सापेक्षिक हुन्छौँ, कहाँ हामीले हिजोका दिनमा गरेको जनयुद्धको इतिहासलाई सम्मान गर्छौँ र कहाँ हामी अहिले फेरि वैज्ञानिक हिसाबले स्वास्थ्यले फड्को मारिसकेको कुरालाई पनि एड्रेस गर्छौँ। यो तिनवटै कुराहरूलाई फ्युजन गर्न एउटा सजिलो माध्यम बनाएर फ्री फ्लो हुने गरी महासङ्घले काम गरोस्, यो शुभकामना दिन चाहन्छु। त्यसको लागि नीति बनाउने तहमा हाम्रो फ्र्याक्सन इन्चार्ज कमरेड कल्पना धमला हुनुहुन्छ, म सचिवको हिसाबले हाम्रो सिङ्गो टिम छ र यो टिमले पार्टीको नीतिलाई पार्टीको सङ्गठनसँग जोडेर कम्युनिटीमा गएर आगामी चुनावदेखि लिएर दीर्घ रूपमा हाम्रो पार्टीलाई फेरि हिजोको दिनको तातो रापताप र जनयुद्धको मर्मले एड्रेस गरेको हाइटमा लैजाने यहाँहरूको साथ सहयोग र शुभेच्छा रहनेछ भन्ने कुरामा मैले शुभकामना दिन चाहेँ। र आजको वैज्ञानिक समयमा हामीले स्वास्थ्य कर्मीहरूले पार्टीसँग दुई चारवटा कुरा अपेक्षा गर्दछौँ। म कमरेड प्रचण्डको अगाडि भन्न चाहन्छु, हामीले अहिले पनि देशमा चारवटा विषयहरू स्वास्थ्य, शिक्षा, स्वरोजगार र सामाजिक सुरक्षा, यी चारवटा विषयहरूलाई हामीले समय सापेक्ष र वैज्ञानिक समाजवादसँग जोडेर अगाडि बढाउन सक्यौँ भने हाम्रो पार्टीका एजेन्डाहरूकै आधारमा राष्ट्र चलिरहेको हुनाले हामीले पछाडि फर्कन नसक्ने गरी फेरि 64मा गरेको उपलब्धि अल्पकालीन रूपमा चुनावमा र एजेन्डाको रूपमा देशको संविधानमा जुन स्वास्थ्य र शिक्षालाई मौलिक अधिकार भनिएको छ त्यो स्थापित गर्न सक्छौँ। त्यो काममा हामी अगाडि बढ्न पर्नेछ। त्यसका लागि हाम्रा साथीहरूले हिजो गरेका योगदानहरू, आज हामी जान खोजेको बाटो र भविष्यमा हामीले रेखा कोर्ने कुराहरूमा राष्ट्रमा दुईवटा कुराहरू धेरै महत्त्वपूर्ण बनेर आएको छ। एउटा विषय हो स्वास्थ्य बिमा। स्वास्थ्य बिमा धेरै सङ्कटग्रस्त, अवैज्ञानिक र बेसिकली जसले पाउनु पर्ने हो आधारभूत स्वास्थ्य र स्वास्थ्य बिमा त्यो नपाएको अवस्था छ। त्यसलाई गम्भीर ढङ्गले शीर्ष तहमा, नीतिगत तहमा त्यसमा हाम्रो सङ्गठन, हाम्रो विभाग मार्फत अध्यक्ष कमरेड प्रचण्डले धक्का दिएर डाइनामिक हिसाबले वैज्ञानिक स्वास्थ्य बिमा लागू गर्न राज्यलाई प्रेसर गर्नु जरुरी मैले देख्छु। एक भने दोस्रो विषय, मेडिकल शिक्षालाई जबसम्म राज्यकरण गरिँदैन, तबसम्म मेडिकल शिक्षालाई जबसम्म राज्यकरण गरिँदैन, मैले मेडिकल शिक्षा भन्दै गर्दा स्वास्थ्य र शिक्षालाई जोड्न खोजेको हुँ, जबसम्म मेडिकल शिक्षालाई राज्यकरण गर्न सकिँदैन, जन्मिएको नै शिक्षा र स्वास्थ्यको लागि भनेर ग्राउन्डबाट स्थापित गर्न सकिन्न, तबसम्म हाम्रो पार्टीको थिम र 72को संविधानले निर्देशित गरेको पार्सियल योजना र त्यसको उद्देश्य पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण मेरो दोस्रो रिक्वेस्ट भनेको कमसेकम 7 प्रदेशमा 7 सरकारी मेडिकल कलेज, जहाँ गरिब दुखी जनता विपन्न र जनयुद्धबाट हुर्केर विगतका दिनमा एउटा मेडिकल डिग्री पाउनबाट चाहिँ विमुख भएको मानिसहरूले अपर्च्युनिटी पाओस्, त्यो दिनमा आउन चाहन्छौँ। हामी पहिलो जेनेरेसन थियौँ, त्यो बेला हामीले कोही साथीहरू फुल टाइमर भएर जानुभयो, थोरै साथीहरू डाक्टर बन्नुभयो। आज हामीले यहीँभित्र हाम्रो सङ्ख्या औँलाले गन्न मात्रै सक्ने छ। आज हामीले अब जन्माउने जेनेरेसन पार्टीसँग जोड्ने हो भने हामीलाई मार्क्सवाद, माओवाद, लेनिनवाद बेसिक रगतमा बगाउने हो, तर दैनिक क्रियाकलापमा चाहिँ स्वास्थ्य र शिक्षामा कसरी हामीले कन्ट्रीलाई माथि लान सक्छौँ, विश्वको सामु चिनाउन सक्छौँ, त्यो एजेन्डा लिनुपर्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा म एउटा फेरि मैले धेरै मञ्चहरूमा अध्यक्ष कमरेडलाई रिक्वेस्ट गरेको कुरा के छ भने, आज पनि हामी देशमा कहीँ भिसी खाली हुन्छ, कहीँ डाइरेक्टर खाली हुन्छ, कहीँ विभिन्न अपर्च्युनिटीहरू आउँछन्। यी विषयहरूलाई एड्रेस गर्ने हाम्रो पार्टीको एउटा फ्री फ्लो सिस्टम छैन। त्यसको लागि एउटा कृपया प्राविधिक सेल भनेर एउटा टिम बनाइदिएर देशको म्यापिङ गर्ने, हामीले स्वास्थ्यको कहाँ कहाँ साथीहरू छौँ, को कुन ठाउँमा पुग्यौँ, कसले के पाउनु पर्ने हो तर पाउनु भएको छैन, र कुन ठाउँमा त्यो लिडरसिप हाल्यो भने हेल्थमा हामीले दिन चाहेको एउटा खालको चाहिँ माइलस्टोन हामीले क्रिएट गर्न सक्छौँ। त्यो चिजको लागि प्राविधिक सेल निर्माण गर्नलाई पहल गर्नका लागि मैले श्रद्धेय अध्यक्षलाई अनुरोध गर्दै यो भव्य महाधिवेशनको सफलताका शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यसै गरी हाम्रो सङ्गठनको निम्तो स्वीकार गरी, हाम्रो सङ्गठनमा निम्तो स्वीकार गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सदस्य कमरेड ओम कुमारी पौडेलजीलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ त्यसमा काङ्ग्रेस र एमालेलाई नराम्रोसँग पछार्न हामी सफल भयौँ र हाम्रो मूल नेतृत्व अध्यक्ष हामीले जितेका छौँ। अहिलेको लागि एकदमै छोटो र समय सान्दर्भिक मन्तव्य राखिदिनु हुन वहीँ नेफाका विजेता कमरेड बसन्त अधिकारीलाई छोटो मन्तव्य राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं अध्यक्ष कमरेड र यस कार्यक्रमका विशिष्ट अतिथि, पार्टीका नेतागणहरू, हाम्रो चाहिँ स्वास्थ्य फ्र्याक्सनका फ्र्याक्सन इन्चार्जज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यस अधिवेशनलाई सफल बनाउनका लागि देशैभरबाट आउनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू, सर्वप्रथम त मलाई यहाँहरूले एउटा माया गरेर यहाँहरूले चाहिँ एउटा मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण जनस्वास्थ्य प्रगतिशील जनस्वास्थ्यकर्मी सङ्गठन सिङ्गो सङ्गठनलाई म नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले एउटा कुरा के राख्न चाहन्छु भने नेपालमा हामीले लिने कार्यदिशा, हामीले संवैधानिक रूपमा हामीले जुन एउटा राख्यौँ स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा यो राख्नको लागि पार्टीको ठुलो योगदान छ। तर अहिले हाल आएर यसो हेऱ्यो भने यसका केही कार्यनीतिहरूमा अलिकति समस्या छ। यसलाई चाहिँ हामीले एउटा इन्डिकेटरको रूपमा हेऱ्यो भने सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ जनताले स्वास्थ्य सेवा लिँदाखेरि तिर्नुपर्ने रकम जुन छ त्यसमा एकदमै न्यून हुनुपर्छ। नेपालको हेऱ्यो भने अहिले पनि हामीले आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ, जतिखेर हामीले पेमेन्ट गर्छौँ स्वास्थ्य सेवा लिँदाखेरि तुरुन्तै दिनपर्ने आउट अफ पकेट एक्सपेन्डिचर एकदमै धेरै भयो नेपालको। यो भनेको 58% छ। यो साउथ इस्ट एसिया र वर्ल्डमै यो एकदमै धेरै छ। यसले चाहिँ स्वास्थ्य यो इन्डिकेटर मात्रै हेऱ्यो भने पनि हामीले स्वास्थ्यको कार्यनीतिमा अलिकति अलमल भएको जस्तो छ। त्यसकारण राज्यले लिने नीति, राज्यले चाहिँ जनताको स्वास्थ्यप्रति लिनुपर्ने दायित्वमा अलिकति समस्या छ। त्यसकारण हामीले अहिले संवैधानिक हिसाबले 3 तहको सरकार बनाउँदाखेरि स्थानीय तहलाई हामीले आधारभूत स्वास्थ्य सेवाको अधिकार उहाँहरूले प्रत्याभूति गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइरहँदा स्थानीय तहको चाहिँ जुन संरचना छ त्यसमा परिवर्तन हुनुपर्छ। त्यसमा चाहिँ हामीले स्वास्थ्यलाई एउटा छुट्टै निकायको रूपमा, अधिकार सम्पन्न निकायको रूपमा हरेक स्थानीय तहमा स्वतन्त्र रूपमा काम गर्ने एउटा कार्यालयको रूपमा स्थापना गर्न सकियो भने त्यहाँबाट आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो यसमा हामीले अखिल जनस्वास्थ्य प्रगतिशील जनस्वास्थ्यकर्मी महासङ्घले चाहिँ यसमा पार्टीलाई एउटा स्पष्ट सुझाव दिन आवश्यक छ जस्तो लाग्छ। यसमा अहिले हेऱ्यो भने जिल्लाको एउटा अस्पतालको मात्रै व्यवस्थापन गरेर बसेको छ। प्रादेशिक सरकार, प्रदेश सरकारलाई अलि जिम्मेवार बनाएर यो सरकारको स्थानीय तहलाई सहयोग गर्ने, स्थानीय तहमा पनि आधारभूत स्वास्थ्यलाई प्रत्याभूति गर्ने कामको लागि यसमा चाहिँ प्रदेश सरकारको भूमिका पनि बढाउनुपर्छ भन्ने लाग्छ। र यसको लागि हामी यो महत्त्वपूर्णमा यो अधिवेशनमा छलफल गरौँ, पार्टीले लिनपर्ने कार्यनीतिको बारेमा छलफल गरौँ ताकि जनताको अधिकारलाई हामीले सुनिश्चितता गर्न सकौँ। यो सन्दर्भमा हामीहरू सबैको चाहिँ छलफलबाट एउटा निचोडका साथ पार्टीलाई हामीले एउटा जिम्मेवार नीति लिनको लागि हामीले सबैले एउटा एक आवाज गर्न सक्यो भने पक्कै पनि यो अधिवेशन सफल हुन्छ। र म नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट यो अधिवेशनको सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
साथीहरूको तर्फबाट कमरेड मेघबहादुर विकलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
इन्चार्ज र अन्य सबै कमरेडहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। धेरै उतार चढाव र घुम्ती मोडहरू पार गर्दै अब यो महासङ्घले बिस्तारै लय पक्रिँदैछ भन्ने मलाई महसुस भएको छ। झन्डै 65 जिल्लामा सङ्गठन विस्तार र क्रियाशील हुनु, वरिष्ठ चिकित्सकदेखि विभिन्न स्तरका स्वास्थ्यकर्मीहरू यसमा सङ्गठित हुँदै जानु र हजारौँको सङ्ख्यामा यसमा सदस्यहरू सङ्गठित हुनु अनि विभिन्न घटक सङ्गठनहरू क्रियाशील हुँदै जानु र विभिन्न निर्वाचनमा बिस्तारै बिस्तारै यो महासङ्घसँग सम्बन्धित साथीहरूले विजय हासिल गर्दै जानु। अहिले भर्खरै मलाई कल्पनाजीले भन्दै हुनुहुन्थ्यो, 30 वर्षपछि हामी एउटा सङ्गठनमा अध्यक्ष जित्न सफल भयौँ। यो सबैले के देखाउँछ भने स्वास्थ्यकर्मी महासङ्घ, स्वास्थ्यकर्मीसँग सम्बन्धित सङ्गठनहरू बिस्तारै प्रगति उन्मुख भएका छन् र प्रतिस्पर्धामा अब खरो उत्रिँदैछन् र सङ्गठन विस्तार र सुदृढीकरणको हिसाबले नयाँ नयाँ स्तरमा उचाइ पक्रिँदै गएको छ। यो निकै खुसीको कुरा हो र मलाई के विश्वास छ भने यो अधिवेशनबाट तपाईहरूले आफ्ना नीति कार्यक्रमहरूलाई अझै परिमार्जन गर्ने कुरामा, नेतृत्व निर्माणलाई अझै विकसित गर्ने कुरामा, सङ्गठन विस्तार र सुदृढीकरणलाई पनि नयाँ स्तरमा उठाउने कुरामा महत्त्वपूर्ण निर्णयहरू हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्र अत्यन्त संवेदनशील, जनताको जीवनसँग, राष्ट्रको जीवनसँग, सामाजिक जीवनसँग हरेक दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र हो भन्ने कुरामा कुनै शङ्का छैन। अहिले विज्ञान प्रविधिको विकाससँगै स्वास्थ्य क्षेत्रमा पनि नितान्त नयाँ नयाँ प्रयोग र नयाँ नयाँ प्रविधिको विकास भएको छ, जसले जनस्वास्थ्यको क्षेत्रमा धेरै ठुलो फड्को हान्ने सम्भावनाहरू प्रबल भएका छन्। तर समाजमा विद्यमान वर्ग अन्तर्विरोधका कारणले स्वास्थ्य क्षेत्र पनि पुँजीवाद र समाजवादको बीचको लडाइँको क्षेत्र बनि नै राखेको छ। स्वास्थ्यमा भएको प्रगति, यस क्षेत्रमा भएका नयाँ नयाँ प्रयोग र आविष्कारको कारणले एकातिर जनस्वास्थ्यमा गुणात्मक ढङ्गले प्रगतिको सम्भावना बढेको छ भने अर्कोतिर पुँजीवादले यसलाई व्यापारको विषय बनाउने र जनताको स्वास्थ्यसँग खेलवाड गर्ने प्रवृत्ति पनि त्यत्तिकै अहिले पनि कायम नै छ। त्यसकारण हाम्रो अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी महासङ्घ जस्ता या हामीसँग यो महासङ्घसँग सम्बन्धित सबै घटक सङ्गठनको जिम्मेवारी एकातिर विज्ञान प्रविधिले विकास गरेको स्तरलाई, चेतनालाई प्रविधिलाई प्रयोग गरेर जनस्वास्थ्यलाई अझ सुलभ, अझ सहज, अझ भरपर्दो बनाउने दायित्व, त्यसको निम्ति जनचेतना फैल्याउने दायित्व छ भने अर्कोतिर पुँजीवादी विकृति स्वास्थ्य क्षेत्रमा नै नराम्रोसँग प्रवेश गरेको छ। त्यो पुँजीवादी विकृति, व्यापारीकरण, तस्करी, बेइमानी, जालझेल, जनताको स्वास्थ्यमाथि खेलवाडका क्रियाकलापहरू पनि दिनदिनै बर्गेल्ती संसारभरि विभिन्न रूपमा व्यक्त भइरहेका छन्। त्यसकारण त्यस प्रकारको पुँजीवादी विकृतिलाई नियन्त्रण गर्ने, त्यसको विरोध गर्ने, त्यसको भण्डाफोर गर्ने दायित्व पनि प्रगतिशील सङ्गठनहरूको काँधमा छ, तपाईँ हाम्रै काँधमा छ। मैले आफू दोस्रोचोटि प्रधानमन्त्री हुँदा स्वास्थ्य क्षेत्रमा सुधारको निम्ति निकै पहल गर्ने प्रयास गरियो। यो स्वास्थ्य बिमासँग सम्बन्धित नयाँ नीति परिभाषित गर्ने र लागू गर्ने कोसिस पनि गरियो, तर त्यो हामीले जुन ढङ्गले विचार गरिएको हो, जुन ढङ्गले त्यसलाई अगाडि बढाउन खोजिएको हो, त्यो त्यसरी अगाडि बढ्न सकेको छैन। अहिले भर्खरै डाक्टर भोजराजले जे कुरा राख्नुभयो, बिमा स्वास्थ्य क्षेत्रको निम्ति, जनताको निम्ति धेरै नै महत्त्वपूर्ण कुरा हो। तर यदि त्यो स्वास्थ्य बिमा वैज्ञानिक ढङ्गले सङ्गठित गरिएन र व्यवस्थापन गरिएन भने त्यहाँ पनि फेरि विकृति आउने, त्यहाँ पनि विसङ्गति आउने खतरा छ। फेरि पनि हाम्रो ध्यान त्यसमा गएकै छ। म तपाईँहरूको यो अधिवेशनले पनि यो क्षेत्रमा उपयुक्त सुझाव, सल्लाह र फिडब्याक पार्टीलाई दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी स्वास्थ्य क्षेत्रबाट जनतामा चेतना अभिवृद्धि गर्ने, स्वास्थ्य सम्बन्धी जागरण ल्याउने यो र योसँग सम्बन्धित कामहरूलाई अझ व्यवस्थित पार्न पनि तपाईँहरूको यो अधिवेशनले ठोस सुझाव दिनेछ भन्ने विश्वास पनि मैले लिएको छु र त्यसबाट पार्टी लाभान्वित हुने विश्वास पनि मैले लिएको छु। तपाईँ हामीलाई थाहा छ, संविधान सभाबाट संविधान बनाउँदै गर्दा हाम्रो ध्यान शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक न्याय र रोजगारीको क्षेत्रमा जनताको अधिकारलाई राम्रोसँग संविधानमा प्रत्याभूत गर्न सकियोस् भनेर नै शिक्षा, स्वास्थ्य र रोजगारीलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ। संविधानमा जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिए पनि उपयुक्त कानुन अझै बन्न नसक्दा र त्यो कार्यान्वयनमा त्यो अझै पनि चुनौतीहरू देखा परेका छन्। हामीले गठबन्धनभित्र होस् या पार्टी नेतृत्वको हैसियतले संविधानमा जुन मर्म र भावको साथ स्वास्थ्य क्षेत्रलाई जनताको मौलिक अधिकार, स्वास्थ्य प्राप्तिको अधिकारलाई, उपचारको अधिकारलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ, त्यस अनुकूल ऐन बनाउने कुरा र त्यस अनुकूल जीवन व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण छ। हामी माथिबाट त्यसको निम्ति बहस, छलफल र आवश्यक प्रक्रिया अगाडि बढाउँदैछौँ। तपाईँहरूको सङ्गठनले पनि यो क्षेत्रमा ठिक ढङ्गले आवाज उठाउने र सरकारलाई र राजनीतिक नेतृत्वलाई प्रेरित गरिराख्नुपर्ने, कुनै न कुनै ढङ्गले राजनीतिक प्रेसरमा राखिराख्नुपर्ने आवश्यकता पनि छ। र मैले तपाईँहरूको अधिवेशनबाट यस मामिलामा पनि केही महत्त्वपूर्ण सुझाव र केही महत्त्वपूर्ण डिसिजनहरू हुने विश्वास मैले लिएको छु। तपाईँहरू जो जनयुद्धका कठिन दिनमा छापामारहरूसँगै, जनमुक्ति सेनासँगै काँधमा काँध मिलाएर बडो कठिन र चुनौतीपूर्ण क्षणमा पनि स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा तपाईँहरूले केही कीर्तिमानहरू कायम गरेको मलाई सम्झना छ। म प्रत्यक्ष रूपमा त्यसलाई अनुभूत गर्दछु र जनआन्दोलनको क्रमबाट आउने क्रममा पनि स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने साथीहरू पनि आज एकीकृत रूपमा यो अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी महासङ्घमा सङ्गठित हुनुहुन्छ र यो एकता र रूपान्तरणको एउटा अभियानलाई आउने दिनमा अझ बलियो हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूमध्ये यो स्वास्थ्यकर्मी सङ्गठन, यो महासङ्घ वा घटक सङ्गठनमा काम गर्ने वर्षौँदेखि स्वास्थ्य क्षेत्रमा नै कार्यरत तपाईँ पार्टीका साथीहरूलाई पार्टी केन्द्रले पार्टीमा प्रमोसन गर्ने कुरामा या जिम्मेवारी दिने कुरामा जति महत्त्व दिनुपर्ने, ध्यान दिनुपर्ने त्यति दिएको छैन भन्ने तपाईहरुलाई परेको छ भन्ने कुरा मलाई थाहा छ। म आज यो अधिवेशन मार्फत तपाईहरुलाई पनि म के सल्लाह दिन चाहन्छु भने तपाईहरुले एउटा विशेष टिम बनाउनुहोस् र को को साथीहरूलाई पार्टीको केन्द्रीय समितिमा लैजान आवश्यक छ र जिम्मेवारी दिन आवश्यक छ, को कोलाई राजनैतिक नियुक्तिमा लान आवश्यक छ, कसलाई विभिन्न केन्द्रीय विभाग र आयोगहरूमा लानु उपयुक्त हुन्छ भन्ने सुझाव दिन म तपाईहरुलाई विशेष आग्रह गर्न चाहन्छु। र म पार्टी अध्यक्षको हैसियतले यो पटक स्वास्थ्य कर्मीतिरबाट पनि पार्टीमा पनि अपग्रेड गर्ने, विभिन्न राजनीतिक नियुक्तिमा पनि अपग्रेड गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो उपयुक्त समय हो। तपाईहरु पहिलो राष्ट्रिय अधिवेशनमा हुनुहुन्छ, यसबाट दिएका तपाईहरुका सुझाव पार्टीले सुनवाई गर्नेछ। दोस्रो कुरा, तपाईहरुको मनमा अर्को के पनि छ भने स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूलाई देशमा विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन्, अस्पतालहरू छन्, अब बिस्तारै ती मेडिकल युनिभर्सिटीको रूपमा पनि विकसित हुँदैछन्। तर हामी यसमा काम गर्ने साथीहरूलाई विभिन्न अस्पतालमा हुने राजनैतिक नियुक्तिहरूमा या अन्य नियुक्तिहरूमा हामी पटक पटक सरकारमा छौँ। सरकारमा भएको बेलामा मन्त्रालयमा आउने स्वास्थ्यकर्मीका कोटाहरूमा या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि स्वास्थ्यकर्मीको तर्फबाट गर्न सकिने कुरा पनि पार्टी र हाम्रो सरकारले गरेन भन्ने तपाईहरूको गुनासो पनि मैले सुनेको छु। हुन त केही प्रयासहरू कति पनि नगरिएको त होइन, तर त्यो अपर्याप्त छ भन्ने तपाईहरूको आवाज पनि महत्त्वपूर्ण नै छ। र अझ वरिष्ठ चिकित्सक साथीहरूले मलाई बेला बेलामा सरकारसँग पार्टी अध्यक्षको हैसियतले घचघच्याउनु पर्ने कलेज स्थापनासँग सम्बन्धित कुराहरू, नियुक्तिसँग सम्बन्धित कुराहरू, राष्ट्रिय रूपमा प्रतिष्ठानहरूमा भिसी डाइरेक्टर वा विभिन्न नियुक्ति गर्ने बेलामा घचघचाइ नै राख्नु भएको छ। केही केही ठाउँमा त हामीले पहल गरेर केही सफलता हासिल पनि भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन। यो कुरा पनि म तपाईहरूको अगाडि प्रष्टसँग राख्न चाहन्छु। र मलाई लाग्छ यो अधिवेशनबाट तपाईहरूले पारित गर्ने प्रस्तावहरू, तपाईहरूले गठन गर्ने कमिटीहरू, विशेष कमिटीहरू, तिनका सुझावहरूलाई गम्भीरतापूर्वक लिएर आउने दिनमा यो क्षेत्रका समस्यालाई सम्बोधन गर्ने दिशामा पार्टीको तर्फबाट, सरकारको तर्फबाट पनि विशेष पहल गरिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अहिले हामी अब निर्वाचनको सङ्घारमा छौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधान सभाबाट संविधान निर्माण भएपछिको दोस्रो लोकतान्त्रिक निर्वाचन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएर अब प्रदेश र सङ्घको निर्वाचन प्रक्रियामा हामी सामेल हुँदैछौँ। र यो क्षेत्रमा यो निर्वाचन पहिला त हामीले गत साल संविधानमाथि जुन घात हुने स्थिति देखा पर्यो, नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू नै धरापमा पर्ने हुन् कि भन्ने जो खतरा देखा पर्यो, तपाई हामी सबैले आन्दोलनमा सहभागी भएर प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, संविधान घात र राष्ट्रघातका विरुद्ध आवाज उठायौँ, आन्दोलित भयौँ र हामी मूलत त्यसमा सफल पनि भयौँ। तर त्यो खतरा अहिले पनि टरिसकेको छैन। दोस्रो यो निर्वाचन प्रक्रिया, अब प्रदेश र सङ्घको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गर्नु भनेको संविधानका उपलब्धिहरूको रक्षामा हामी अझ बढी सफलता प्राप्त गर्नु हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मान्यतालाई उल्ट्याउन नसक्ने गरी स्थापित गर्ने प्रक्रिया पनि हो। मैले स्थानीय तहको निर्वाचनपछि सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु, स्थानीय तहको निर्वाचनसम्म नै देश आउने हो कि होइन भन्ने एक वर्ष अगाडिसम्म बडो खतरा, बडो चाहिँ चिन्ता देशभरि विद्यमान थियो। अहिले हामीले सफलतापूर्वक संविधानलाई ट्र्याकमा राखेर निर्वाचन प्रक्रिया स्थानीय तहको सम्पन्न भयो। यसमा कुन राजनीतिक दलले कति सिट ल्यायो भन्ने भन्दा पनि यो सफलतापूर्वक सम्पन्न भयो। यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले माओवादी केन्द्र र हाम्रो नेतृत्वलाई यसमा गर्व छ। जसले जिते पनि त्यो माओवादी केन्द्रले नै जितेको हो, त्यो क्रान्तिले नै जितेको हो, त्यो प्रगतिशील शक्तिहरूले नै जितेको हो, त्यो जनताले नै जितेको हो भनेर मैले भनेको थिएँ। अहिले अब हामी प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ। यति बेला जनताको घर दैलोमा पुग्ने, टोल टोलमा पुग्ने, जनतालाई यो परिवर्तनको पक्षमा जनचेतना अभिवृद्धिको निम्ति पहल गर्ने, जनस्वास्थ्यका समस्याहरू र जनस्वास्थ्य समाधानका उपायहरूबारे जनतालाई बुझाउने, सरकारको ध्यान आकर्षण गर्ने, स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म पनि यो विषयमा जनचेतना फैल्याउने र स्वास्थ्यको क्षेत्रबाट हाम्रो अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी महासंघ र यसका घटक सङ्गठनहरू जनताको स्वास्थ्यप्रति असाध्यै संवेदनशील, जिम्मेवार छन्। वैज्ञानिक प्रविधि र त्यसको विकासलाई सदुपयोग गर्ने कुरामा धेरै सचेत छन् भन्ने कुराको चेतना जनतामा फैल्याउनु छ। त्यसकारण म तपाईहरुको यो अधिवेशन मार्फत केही नीति योजना र कार्यक्रम आउने निर्वाचन अभियानसँग जोडिएर देशभरि नै तपाईहरु अहिले 65 जिल्लामा सङ्गठित हुनुहुन्छ भने 65 र सम्भव भएसम्म 77 जिल्लामा स्वास्थ्यकर्मी सङ्गठन मार्फत, स्वास्थ्य क्षेत्र मार्फत माओवादी पार्टी र आन्दोलनसँग जोडिएर त्यसलाई सहयोग गर्ने कार्यक्रम बनाउन पनि म विशेष रूपले तपाईहरुलाई अपिल गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु। प्रत्यक्ष रूपमा तपाईहरुले गर्ने पहलको प्रत्यक्ष असर जनताको मन मस्तिष्कमा पर्नेछ। स्वास्थ्यकर्मीहरूले, अझ वरिष्ठ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले जनताको जीवनसँग, जनताको स्वास्थ्यसँग जिम्मेवार भएर प्रस्तुत हुँदा र उनीहरूलाई सामान्यभन्दा सामान्य उपचारका विधिहरूबारे जानकारी गराउँदा त्यसको प्रत्यक्ष असर जनचेतनामा पर्छ र त्यसले आउने निर्वाचनमा परिवर्तनकारी शक्तिलाई, प्रगतिशील शक्तिलाई, माओवादी शक्तिलाई विजयी गराउन धेरै ठुलो मद्दत पुग्न सक्दछ। त्यसकारण म तपाईहरूलाई यो दिशामा पनि विशेष ध्यान दिन र कार्यक्रम बनाउन अपिल गर्न चाहन्छु। पार्टीको तर्फबाट मैले भने अहिलेको निर्वाचनमा, किनभने गएको स्थानीय तहको निर्वाचनमा पनि हामीले पहिला जितेकालाई बचाउन मात्रै सकेको भए र पछि जितेको स्थितिलाई कायम राख्न सकेको भए आज हाम्रो पार्टी चाहिँ देशको पहिलो कम्युनिस्ट पार्टी हुने पुरै सम्भावना थियो। तथ्यले, तथ्याङ्कले, जनमत र जनआधारले के देखाएको छ भने हामी त्यो निर्वाचनमा पहिलो कम्युनिस्ट शक्ति हुने सम्भावना थियो, देशको दोस्रो राजनीतिक शक्ति हुने सम्भावना थियो। तर हामीले 50 भन्दा बढी पालिका विगतमा जितेका पालिकाहरू पनि हामीले गुमाउन पुग्यौँ, जसले गर्दा हामी तेस्रो शक्तिमै खुम्चिनु पर्यो। यद्यपि तेस्रो भए पनि हामी निर्णायक तेस्रोको हाम्रो हैसियत त कायम रह्यो, तर दोस्रो हुने सम्भावना र कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको पहिलो हुने सम्भावना हामीले क्यास गर्न सकिएन। म अहिले हाम्रो लक्ष्य के छ भने यो प्रदेश र सङ्घको निर्वाचनमा जाँदा गठबन्धनमा तालमेल पनि यसरी होस् कि माओवादी पार्टी, माओवादी केन्द्र देशको पहिलो वामपन्थी पार्टी कम्युनिस्ट पार्टी बनोस् र देशको निर्णायक राजनीतिक शक्ति बनोस्। हामी त्यही ढङ्गले तालमेल गर्न खोज्दैछौँ। यसमा तपाईँ स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूको पनि त्यसरी नै मद्दत जरुरी छ। तपाईँहरूको सहयोग, तपाईँहरूले बनाउने ठोस नीति र कार्यक्रमले यो दिशामा महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु। त्यसकारण मैले अब तपाईँहरूलाई थाहा छँदैछ, म अहिले समय प्राप्त भएर तपाईँहरूको अगाडि उपस्थित हुन सकेको होइन। मलाई अहिले पनि काठमाडौँबाट तपाईँ जान हुँदैन, यहीँ बसेर गठबन्धनको जो बाँकी कामहरू छ त्यो टुङ्ग्याउन पर्छ भन्ने कुरा भनिराखिएको थियो। तर तपाईँहरूको यो पहिलो राष्ट्रिय अधिवेशन भएको र यो महासङ्घको अधिवेशन भएको इन्चार्ज लगायत अध्यक्ष कमिटीहरूले पनि मलाई जसरी पनि एकैछिन भए पनि उपस्थित हुनै पर्यो भन्ने कुरामा जोड पनि गरेको कारणले र मुख्यतः यो सङ्गठनको संवेदनशीलता र यसको महत्त्वलाई मध्यनजर गरेर मैले केही समयको लागि मात्रै भए पनि म उपस्थित हुन्छु भनेर म तपाईँहरूको अगाडि उपस्थित भएको हो। 10:45 बजे मेरो फ्लाइट छ, म त्यहाँ के अरे 12:45 बजे फ्लाइट छ। त्यसकारण मैले यहाँ धेरै भन्न सक्ने स्थिति छैन। हुन त अहिले भर्खरै मलाई आयो, प्लेन आउन अलिकति डिले भएको छ, केही मिनेट डिले छ भन्ने कुरा पनि आयो। त्यसकारण म तपाईँहरूसँग अझै केही समय रहन सक्ने स्थिति भयो, तर म अब व्याख्याभन्दा बरु म एक दुईजना साथीहरूको कुरा सुन्न चाहन्छु। त्यसकारण म एकचोटि फेरि तपाईँहरूको पहल कदमीको निम्ति हार्दिक बधाई र शुभकामना दिँदै, नयाँ नेतृत्वलाई अग्रिम बधाई र शुभकामना दिँदै र पार्टीको तर्फबाट पार्टीमा प्रमोसनको लागि र राजनीतिक नियुक्तिको लागि नयाँ पहल कदमी गरिने विश्वास तपाईँहरूलाई दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।
2064 सालको चुनावमा सम्पूर्ण स्वास्थ्यकर्मी एप्रोन लगाएर घर घरमा चाहिँ हामीले स्वास्थ्यका समस्याहरू बुझेर हाम्रो पार्टीलाई हामीले मद्दत गरेका थियौँ र हाम्रो पार्टी एक नम्बर बनेको थियो। म आज तपाईँहरूलाई चाहिँ आउँदै गरेको मङ्सिर 4 मा 18,000को हाराहारी हामी स्वास्थ्यकर्मी छौँ नेपालभरिमा। तपाईँहरू सबै साथीहरू, हरेक साथीहरूले घर दैलो अभियान सञ्चालन गर्नुहुनेछ। सामान्य साना साना सिटामोल, प्रेसर, सुगर जस्ता रोगहरूको चाहिँ तपाईँहरूले चाहिँ जानकारी लिएर घर दैलो अभियान सुरु गर्नुहुनेछ। हामी त्यसको लागि महासङ्घले एउटा चाहिँ केन्द्रीय चाहिँ तपाईँहरूले एउटा टिम बनाएर परिचालन गर्नेछ। तपाईँहरू सम्पूर्ण साथी लाग्नुहुनेछ। अहिलेलाई म फेरि पनि तपाईँहरूसँग हामी यो मन्तव्यको कार्यक्रमसँगै जोड्दैछु। अहिलेलाई नरेन्द्र प्रकाश पौडेलजीलाई आफ्नो छोटो मुक्तक राखिदिनु म हार्दिक अनुरोध छ। स्वास्थ्यकर्मी नरेन्द्र प्रकाश पौडेल।
शोषणको जालो अझै पनि, अझै पनि हटेन यो कालो, आँसु पुग्दैछन्। व्यवस्था त फेर्यौ नि प्रचण्ड, जनता उस्तै छन्। व्यवस्था त बदल्यौ प्रचण्ड, जनता उस्तै छन्। वामपन्थीको खोला ओढ्ने सामन्तको राजा, वामपन्थीको खोला ओढ्ने सामन्तको राजा, दुई तिहाईको उमादमा संविधानकै धाजा, अध्यादेश र विद्यादेशमै खड्ग शमशेर किल्ला, संवैधानिक सरकारलाई नै परमादेशको बिल्ला, अझै पनि उखानेलाई जनादेश मिल्ला, बढारिन्छौ सातै प्रदेश 77 जिल्ला, बढारिन्छौ सातै प्रदेश 77 जिल्ला। बरबराउँदै गाली गर्ने कहिले उखान टुक्का, नीतिविहीन विचार सुन्ने सिद्धान्त नढुक्का। न्याउरीमारी पशुको भयो संसद भङ्ग कुक्क, के भनेर भोट माग्छौ जनता सामु थुक्क। एकीकृत कम्युनिस्ट पार्टी छिन्न भिन्न पार्यौ, समाजवादी यात्रालाई नागान सार्यौ, केशरजङकै बाटो लियौ ओली अहङ्कारी, प्रचण्डकै काँधमा आयो देशको जिम्मेवारी, प्रचण्डकै काँधमा आयो देशको जिम्मेवारी। पुष्पकमल पार्टी होइन, पुष्पकमल पार्टी नेता प्रचण्ड हो संस्था, त्यसैले त प्रचण्ड पर नेपालीको आस्था। बृहत शान्ति सम्झौता र युद्ध विराम लेन हो, अन्तरिम सरकार बन्नु प्रकाशको नि then हो, शान्ति वार्ता संविधान सभा प्रकाशकै हो खाका। थाहा छ कमरेड प्रचण्डलाई को को थिए लाका। प्रचण्ड पथ विचारले हाँक्यो जनयुद्ध, बृहत शान्ति सम्झौताले थाल्यो नयाँ युद्ध, बृहत शान्ति सम्झौताले बन्यौ नयाँ बुद्ध। राजनीति र सङ्घर्षमा नभएर थकित, इतिहास रच्यौ अनि विश्व भयो चकित। फेरि अर्को छलाङ मार, फेरि अर्को छलाङ मार, अनि क्रम भङ्ग, बदल्नु छ सत्ता स्वरूप मेसिनरी अङ्ग। मालेमाको निर्देशित जनवाद हाम्रो, नेपालकै मौलिक नेता प्रचण्ड हुन् हाम्रो।
नेता पार्टीमै छन् अरू, सबै नेता प्रचण्ड भई उठ्नु पर्यो बरु, सबै नेता प्रचण्ड भई उठ्नु पर्यो बरु। खोइ त सत्ता श्रमिकले लाग्ने दिन, खोइ त सत्ता, खोइ त सत्ता श्रमिकले लाग्ने दिन, मानव रूपी जुकाले छाड्ने दिन आँसु पुस्दैछन्। व्यवस्था त बदल्यो प्रचण्ड जनता उस्दैछन्। व्यवस्था त बदल्यो प्रचण्ड जनता उस्दैछन्।
धन्यवाद। एकदमै राम्रो, एकदमै राम्रो र सबैले बुझ्ने गरी यथार्थ जे हो त्यो चाहिँ भनेर जानुभयो। उहाँलाई विशेष गरी धन्यवाद व्यक्त गर्दछु। मन्तव्यकै क्रममा गण्डकी मेडिकल कलेजका प्रिन्सिपल डाक्टर रविन्द्र श्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी महासंघको आजको यो प्रथम राष्ट्रिय महाधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस कार्यक्रममा भाग लिन आउनुभएका सम्पूर्ण प्यारा साथीहरू, म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी मेडिकल कलेजको तर्फबाट तपाईहरुलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिले धेरै कुराहरू हामी सुन्यौँ, अध्यक्षज्यूबाट पनि हामी धेरै कुराहरू सुन्यौँ। हामी नेपालको स्वास्थ्यको लागि अगाडि बढ्नको लागि जुन कामहरू गर्नु परेको छ यो हाम्रो काँधमा आइपरेको छ र अब आउने नयाँ नेतृत्वले सो काम अगाडि बढाउनको लागि अगाडि बढ्ने नै छ र नेपालको स्वास्थ्यको लागि हामी सबैजना मिलेर नेपाली जनताको स्वास्थ्य सुधार्नको लागि हामी अगाडि बढ्ने नै छौँ। र पुनः म नयाँ आउने साथीहरूलाई बधाई दिँदै यस कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। सञ्चालकको तर्फबाट डाक्टर रविन्द्र श्रेष्ठले छोटो मिठो राखेर जानुभयो। अब हाम्रो सङ्गठनको महाधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हाम्रो निम्तोलाई स्वीकारी हाम्रा अरू सङ्गठनका जनवर्गीय सङ्गठनका प्रमुखहरू आउनु भएको छ। उहाँहरूलाई म अहिलेको लागि प्रेस नेपाल सेन्टरका अध्यक्ष तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड जुगलजीलाई आफ्नो कुरा राखिदिन म मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। विष्णु सापकोटा कमरेड जुगल।
माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष गणतन्त्र पिता, यो कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका आदरणीय सम्पूर्ण सीसीएम कमरेडहरू, यो कार्यक्रममा को अतिथि आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय अतिथिजन र तपाईँ सम्पूर्ण जनस्वास्थ्यकर्मी सङ्घका पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट यो महाधिवेशनलाई सफलीभूत पार्नका निमित्त उपस्थित प्रतिनिधि पर्यवेक्षक आदरणीय सम्पूर्ण मित्रहरूमा प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय उपस्थित सम्पूर्ण कमरेडहरू, हामी देशको एउटा ऐतिहासिक राजनैतिक श्रृङ्खलामा छौँ। मलाई लाग्छ हाम्रो यो जनस्वास्थ्यकर्मी सङ्घले इतिहासमा यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो र त्यो हिजो इतिहासमा खेलेको महत्त्वपूर्ण भूमिकालाई अहिले वर्तमानमा यो फेरिएको राजनैतिक परिस्थितिमा यसले त्यही ढङ्गले पहल लिने विश्वास पनि हामीले गरेका छौँ। मलाई लाग्छ अहिले पार्टी एउटा पेचिलो सङ्घर्षमा छ। हाम्रो पार्टी र हाम्रो आन्दोलन, माओवादी आन्दोलन यो अहिले पनि भीषण सङ्घर्षमै छ। हाम्रो पार्टीका विरुद्ध, हाम्रो मुख्य नेतृत्वका विरुद्ध अहिले पनि चौतर्फी रूपमा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरू घेरा हालिराखेकै छन्, हाम्रो विरुद्ध लागिराखेकै छन्। यस विषयमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले अहिलेका चुनौती र हाम्रो सम्भावना, हाम्रो भूमिका यी तमाम विषयमा अत्यन्तै सुन्दर ढङ्गले यहाँ राखिसक्नु भएको छ। मलाई लाग्छ अध्यक्षको त्यो निर्देशनलाई तपाईँ हामी पार्टीका कार्यकर्ता हुनुको नाताले, जनवर्गीय सङ्गठनका हामी सदस्य हुनुको नाताले, शुभेच्छुक र जनवर्गीय सङ्गठनका सदस्य हुनुको नाताले त्यो निर्देशनलाई हामीले पालना गर्नु नै मलाई लाग्छ तपाईँ हाम्रो जिम्मेवारी, कर्तव्य हो भन्ने हाम्रो बुझाइ छ भन्ने पनि मलाई लागेको छ। यसर्थ अहिले जो सङ्घ र प्रदेशको निर्वाचन हुन गइराखेको छ, यो सङ्घ र प्रदेशको निर्वाचनमा तपाईँ हामी जनस्वास्थ्यकर्मीको अझ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। हिजो पनि हामीले मोर्चाहरूमा, ब्याटलहरूमा घाइते योद्धाहरूलाई उपचार गर्यौँ। दूरदराज, त्यो सँगसँगै दूरदराजका जनताहरूलाई सिटामल खुवाएर जनताहरूको सेवा पनि गर्यौँ। जनताले त्यो भुलेका छैनन्। मलाई लाग्छ हामी फेरि एकचोटि हामी जनस्वास्थ्यकर्मी हौँ भनेर गाउँ गाउँ जनताको बिचमा जाने हो र जनतालाई भन्ने हो, हामी तपाईँहरूको उपचार गर्छौँ, हामी यो स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्छौँ र हामी हाम्रा मुद्दाहरू र हाम्रा पेसागत मुद्दाका साथसाथै राजनैतिक मुद्दाहरूलाई पनि जनतामा लिएर जानेछौँ। त्यसका लागि यो राष्ट्रिय महाधिवेशन शानदार ढङ्गले सफल हुनेछ र त्यो मानेमा तपाईँहरूले एउटा सक्षम, समावेशी र जुझारु नेतृत्वको चयन गर्नुहुनेछ भन्ने विश्वास पनि हाम्रो प्रेस सेन्टर नेपालले लिएको छ। म त्यसको लागि तपाईँहरूको यो सम्मेलनको भव्य सफलताको शुभकामना सहित यही शुभेच्छा राख्दै मैले अहिले आफ्नो शुभकामना मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्त अभिवादन।
बजेट बनेको छैन भने त्यो विषयले जनताका समस्याहरू सम्बोधन हुन सक्दैन। तसर्थ हाम्रो पार्टीले ल्याएको घोषणापत्रको आधारमा स्वास्थ्य नीति अथवा विभिन्न मन्त्रालयका नीति कार्यक्रमहरू, कार्यविधि मापदण्डहरू बनाउने कुरा र नीति कार्यक्रममा एडजस्ट गर्ने कुरा र नीति कार्यक्रममा बोलिएका कुराहरू सबै बजेटमा जोडियो भने मात्रै त्यो विषयले हाम्रा आधारभूत नागरिकहरूका समस्या समाधान हुन सक्छ। यो विषयलाई हामीले आधार मानेर अगाडि बढेका छौँ। आज राज्यले स्वास्थ्य क्षेत्रमा कम खर्च गरेको छ। राज्यको लगानी, राज्यको बजेट पहिलो प्राथमिकता के हो? भौतिक पूर्वाधार हो, कृषि हो, जडीबुटी हो, खानेपानी हो, शिक्षा हो, पर्यटन हो अथवा स्वास्थ्य हो। त्यो आधारमा नै स्वास्थ्य नीति अथवा शिक्षा नीतिहरू अथवा नीतिहरू बन्ने भएको कारणले यही अनुसार पनि कम्तीमा 10% बजेट स्वास्थ्य नीतिमा, स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने आवश्यकता छ, त्यो बाध्यता छ। तर आज देशको टोटल, राज्यको टोटल बजेटको कुरा गर्दा 6-7% भन्दा माथि बजेट बन्न सकेको छैन। अनि हामीले निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्छौँ भनेर हामीले भाषण गर्दै गर्दाखेरि त्यो सन्दर्भमा सम्बोधन हुन सक्छ कि सक्दैन, त्यसलाई हामीले आधार मान्न जरुरी छ। र गण्डकी प्रदेशमा हामीले स्वास्थ्य व्यक्तिको खर्च घटाउनेछौँ, स्वास्थ्यमा बढाउनेछौँ अथवा स्वास्थ्यलाई व्यक्तिगत खर्च घटाउने र राज्यले लगानी गर्ने कुरामा जोड गर्नेछौँ भनेर अगाडि बढाएका छौँ। र गण्डकी प्रदेशमा रगत तथा रगतजन्य पदार्थ निशुल्क भनेर घोषणा गरेका छौँ र गत वर्षबाट यो कार्यक्रम लागू भएर अगाडि बढेको छ। गण्डकी प्रदेशको 7वटा प्रदेशमध्ये गण्डकी प्रदेश पहिलो प्रदेश हुन सफल भएको छ। र अहिले कार्य सम्पादनको हिसाबले जति पनि हाम्रा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, कतिपय ठाउँमा स्वास्थ्य कार्यालयको प्रमुखहरू हुनुहुन्छ, कतिपय ठाउँमा स्वास्थ्य अस्पतालका मेडिकल डाइरेक्टर सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र महानगरपालिका र नगरपालिकाहरूमा गाउँपालिकाहरूमा स्वास्थ्य शाखाका चाहिँ प्रमुख र प्रतिनिधिहरू भएर काम गर्नुभएको छ। जहाँ जहाँ चाहिँ हाम्रा साथीहरूले नेतृत्व गर्नुभएको छ। गण्डकी प्रदेशमा 85वटा गाउँपालिकामा पहिला, दोस्रो र तेस्रो हुने गाउँपालिका नगरपालिकाहरू पनि हाम्रै गण्डकी प्रदेशमा पर्छन्, जहाँ हाम्रै साथीहरूले नेतृत्व गरिराख्नु भएको छ। त्यसै गरेर स्वास्थ्य कार्यालयको कार्य सम्पादन गर्ने कुरा र स्वास्थ्यको सूचकहरू मापदण्ड पुरा गर्ने कुरामा पनि हाम्रा स्वास्थ्य कार्यालयका प्रमुखहरू अथवा जिल्लाहरू प्रथम भएको छ। यसरी हेर्दाखेरि लमजुङ जिल्लाको जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख हाम्रै स्वास्थ्यकर्मी सङ्गठनको नेतृत्व हुनुहुन्छ, नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, गण्डकी प्रदेशमा पहिलो हुनुभएको छ। त्यसै गरेर नवलपरासीमा हाम्रो केशव चापागाई हुनुहुन्छ, उहाँ अघिल्लो पटक पहिलो हुन सफल हुनुभएको थियो, अहिले तेस्रो हुनुभएको छ। यसरी हेर्दाखेरि के देखिन्छ भने जतिसुकै अप्ठ्याराहरू परे पनि हाम्रो सङ्गठनका साथीहरू भनेको वास्तवमा विचार राजनीतिबाट लैस भएको साथीहरू हुनुहुन्छ। तसर्थ तपाईँहरू भनेको काम गर्ने कारिन्दा मात्र होइन, तपाईँहरू भनेको योजनाकर्ता हो, योजना निर्माणकर्ता हो। तपाईँहरूसँग विभिन्न प्रकारका नीति निर्माण गर्नुपर्ने विभिन्न प्रकारका क्षमताहरू छन्। हामी यति बेला संसदीय राजनीतिमा छौँ, सरकारको नेतृत्व विभिन्न ठाउँमा गरिराखेका छौँ। समस्या कहाँनिर पर्दो रहेछ भने जब सरकारको नेतृत्व तहमा पुग्ने नेतृत्व साथीहरूलाई विभागीय हिसाबले सपोर्ट, सरसल्लाह र सुझावमा तपाईँहरूको भूमिका कम भयो भने त्यो प्रकारको नेतृत्व अगाडि बढ्न सक्दैन। त्यो घेराबन्दी हाम्रा चाहिँ अप्राविधिक चाहिँ साथीहरूको घेराबन्दी तोडेर तपाईँहरू जस्तो प्राविधिक र जेन्युन साथीहरूलाई को सपोर्ट लिएर गयो भने सबै प्रकारका चाहिँ मन्त्रालयहरू गतिशील भएर अगाडि बढ्नेछन् भन्ने मैले यो अनुभूति पनि गरेको छु। तसर्थ हाम्रो पार्टी सङ्घ, प्रदेश र स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि गाउँपालिका, नगरपालिकाका महाशाखा र शाखादेखि माथिसम्म तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यो अहिले सङ्घ र प्रदेशको निर्वाचन पछाडि पनि हामी निरन्तर सरकारमा रहनेछौँ, हाम्रो पार्टी रहनेछ। त्यति बेला तपाईँहरूले विभिन्न प्रकारका मन्त्रालयहरू हुँदाखेरि ती प्रकारका चाहिँ विज्ञताहरूलाई संश्लेषण गर्ने कुरा, विज्ञताहरूलाई चाहिँ केन्द्रीकरण गर्ने कुरा मैले आज हाम्रो मञ्चमा हुनुहुन्छ सरको नाम चुडामणि भण्डारी लगायत हाम्रो गुणराज सर आज आउनु भएन, केन्द्रका धेरै विज्ञ साथीहरूलाई कोठामै बोलाएर नीति तथा कार्यक्रम बनाएको अवस्था छ। मलाई एकदम गर्व पनि लागेको छ, गण्डकी प्रदेशका सबै साथीहरूले सहयोग गर्नुभएको छ, देशैभरिको विचारको केन्द्रीकरण भएको छ। तसर्थ म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा पनि स्वास्थ्य नीति कार्यक्रम बनाउने कुरा र समाजवादी स्वास्थ्य नीति बनाउने कुराहरूमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास दिलाउँदै अबको सङ्गठन पोखरीमा जमेको पानी होइन, मर्स्याङ्दी र चेपेमा बगेको, मैले गण्डकी प्रदेशलाई मात्रै लिएँ, उता होला गण्डकी नदी, उता होला भेरी कर्णाली, सबै नदीहरूमा बग्ने पानी जस्तो गतिशील, लगनशील र सुशासनयुक्त सङ्गठन हुने र त्यो सङ्गठनको नेतृत्व गर्ने नेतृत्व बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेशका इन्चार्ज कमरेड, स्थायी समितिका सदस्य कमरेडहरू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने अखिल नेपाल प्रगतिशिल जनस्वास्थ्यकर्मी महासंघका फ्र्याक्सन इन्चार्ज कमरेड, सम्पूर्ण सीसीएम सदस्य कमरेडहरू, अतिथि ढङ्गले यहाँहरूले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन अध्यक्ष कमरेड प्रचण्डको उद्घाटन मन्तव्यबाट शुभारम्भ गर्नुभएको छ र उद्घाटन समारोह भव्यतम ढङ्गले सफल भइसकेको छ। अब यहाँहरू आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्छ र त्यहाँ जानुभन्दा अगाडि मैले यो राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना दिनको लागि हाम्रो सङ्गठनलाई निम्त्याउनु भएकोमा म आयोजक साथीहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यस अर्थमा पनि अहिले सिङ्गो महिलाहरूलाई चेतनाको जगबाट अगाडि बढाउनु पर्ने अर्थमा तपाईहरूसँग सहकार्य गर्ने आशा एवं अभिलाषाका साथ पनि म आशावादी पनि छु। मैले यसकारण तपाईहरूको सङ्गठनलाई गौरवशाली पनि भनिराखेको छु कि फ्लोरेन्स
हाम्रो यस कार्यक्रम भव्य र सभ्य रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण कमरेडलाई उठेर मुठी उठेर ताली पिटेर हाम्रो अध्यक्ष कमरेड समय भइसकेको छ, काठमाडौँ चाहिँ प्लेन डिले भएको टाइम आइसक्यो। सम्पूर्ण साथीहरू मुठी उठेर ताली पिटेर स्वागत छ है। धन्यवाद। दिनुको लागि सम्पूर्ण साथीहरू हलभित्र प्रवेश गरिदिन अनुरोध गर्दछु। हामी असाध्यै भव्य सभ्य रूपमा कार्यक्रम अगाडि बढाउँदैछौँ।
यसो गर्नु न पछि यार, एकछिन के छेक्यो के त्यो? ल भयो सर, भयो क्या, खिचिरहेको थिएँ यार मैले। ए दिनु सर, तपाईँ यस्तो।